सो अलराइट गाइज, हामी चाहिँ बुटवलबाट फर्किन लाग्छौँ है। सो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हामी बसेको होटल यही हो। सो झोला सोला प्याक भइसक्यो, देख्न सक्नुहुन्छ, ड्राइभरभित्र हुनुहुन्छ। अनि बाइक झकास भइसकेको छ। हामी बसेको होटल यो गाइज है। सो हिँड्छौँ हामी अब bike sack. So alright guys, हामी चाहिँ बुटवलबाट निस्किसक्यो गाइज है। सो केटाहरू पछि आउँदै हुनुहुन्छ, म चाहिँ अलि अगाडि हिँडिरहेको छु। हट पेट्रोल राखौँ भनेको पेट्रोल पम्पै देख्दैन त म त यार। लुकिङ ग्लास उठाइदिउँ होइन, फेरि ल्याङ हान्ला क्या ट्राफिकले। अगाडि पठाइदिनु त ड्राइभरलाई। सो कडा लान्छ केटाहरूले। सो अलराइट, हामी नेपालगञ्ज रोड अब छोड्न लागिसक्यो है। कहाँ लान्छ लान्छ केटाहरूले यार।
A few moments later.
बवाल भन्ने बाइक चाहिँ बवाल चक्खर बनेको गाडी चाहिँ चाक साक केही दुखेको छैन आज चाहिँ। मजा आइरहेछ यार। सो यस्तो जाममा छ लास्टै पावर जेनेरेट भयो यार अहिले त यार बाइकमा यार, कार्बोरेटर बनाएकोदेखि त। सही हो सही हो। हामी चाहिँ खानै खाएको छैन है बिहानदेखि, सक्खर बनाउँदा बनाउँदा हैरान। अहिले चाहिँ बवालै भयो है सक्खर। अनि यो के अरे यो कार्बोरेटर बनाएदेखि चाहिँ बाइक चाहिँ चिल पाराले खेलिरहेछ, मजा आइरहेछ। हट। हजुर लास्टै मजा आइरहेछ त यार। पाट जस्तो भएको छ, पाट जस्तो, पाट यस्तो हलुङ्गो भयो नि दाइ। सो अलराइट, हामी चाहिँ बुटवल छोड्दै आइस है। कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो पेट्रोल पम्प खै केटा हो? ए यहाँ रहेछ नि त। कहाँ भनेको? ओ दाइ पेट्रोलकै पेट्रोल कहाँ हाल्ने हो? ए ल ल ल ल। Okay guys, this is Tinau Pul है, देख्न सक्नुहुन्छ टिनौ पुल। अब अफिस बन्द भयो क्यारे होइन, पुरै पुरै प्याक।
जय माया फुले। मजा आयो मजा।
जानु जान्छ पेलौँ न, तर साह्रोको जलवा हुन्छ क्या। कति धेरै ठुलो भयो
ल केमा पनि हो हाल्ने, एकैचोटि हालिदिन्छु क्या, एउटै होला नि होइन, त्यही छ, त्यसमा मिलाइदिउँला क्या।
अँ।
सय गडा हो। हट, पेट्रोल सेट्रोल राखियो, माथि चाहिँ सूर्य डुब्दैछ है। सो हामी लागिसक्यो। आहा, मजा आयो गाइस, मजा। हामी चाहिँ अब लगभग 1-1.5 घन्टामा चाहिँ भालुबाङ पुग्छ यहाँबाट। भालुबाङसम्म मेरो भाइ आउँदैछ, हिमाल भाइको बाइक लिन। अनि हिमाल भाइ चाहिँ दाइसँगै हिँड्छ के अरे, अनि भाइलाई बिचमा हालेर लाने हो ट्याक्क लाएर। सो कस्तो हुन्छ कडा हो, बाटो चाहिँ लास्ट प्याक छ, किनभने अब स्कुल छुट्टी भयो, अफिस बन्द भयो होइन, चारतिर प्याक हुन्छ। पूर्व पश्चिमको गाडीहरू आएको आइछ। सो अलराइट अलराइट, मजा आइरहेछ केटा हो। चिप्लिन्छ यार बाइकको पावर, आमामामामा डेन्जर भयो नि त। सर्भिस गरेर है लास्ट बवाल भइसकेको छ है। सर्भिस गरियो, कार्बोरेटर बनाइयो होइन, अनि प्लस हर्स पाइप हालियो। अस्ति न त हाम्रो त हर्स पाइप पनि थिएन नि त हाम्रो, अनि साउन्डै कस्तो च्याटेको जस्तो आइरहेको थियो क्या, अहिले चाहिँ बब्बाल साउन्ड आइरहेछ। ओइ ओइ ओइ। So all right guys, अहिले चाहिँ घाम पनि डुबिसक्यो। हामी 5 बजी हिँड्यो है बुटोलबाट, सायद रात पर्छ होला चनौतातिर। अन्त देख्न सक्नुहुन्छ अगाडि यस्तो बवाल सूर्य डुब्दैछ, रातो भएको छ है। सो दाइहरू अगाडि कुर्दै हुनुहुन्छ, म आनन्दसँग पछाडि पछाडि हिँड्दैछु। ओइ ओइ ठाउँको नाम चाहिँ थाहा भएन है, 4 नम्बर जितपुर जस्तै छ हेर्दा त, कता हो कता थाहै छैन। कसरी आएको बे यो गाडी बिचमा सेन्टरमा छ्या। ए हिमाल भाइ, ए हिमाल भाइ, यता हेर न भाइ। सही सही, कस्तो मजाले डुबिरहेछ सूर्य, देख्न सक्नुहुन्छ। सानो क्यामेरामा खास फोकस छैन होला, बाबाले डुबिरहेछ, डुबी भ्यायो नि त। हैट हैट, ठाउँको नामै थाहै छैन यार, के पढिराख्ने ठाउँको नामै होइन। रात पर्न लागिसक्यो, हतार छ केटा हो, सो कुडिहाल्नुपर्छ। हैट, भाइ आएर बसिरह होला बिचरा। ल कसरी आएको मा।
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
सरी गाइज, सरी गाइज, मुख छोडेँ गाइज मैले। I'm really sorry for that.
जङ्गल आयो जङ्गल। अरे देखो देखो जङ्गल में मंगल कर रहा है। आमामा दाइले कुदाएको स्पोर्ट बाइकसँग कहाँ सकिन्छ त होइन गाइस। डर टायर छ नि त मेरो गोटी होला, बढी कुदायो भने चिप्लिहाल्छ है। मोटार हुनुपर्ने यस्तो तुफान भएको थिएँ म पनि। सही सही। सो अल राइट, अहिले चाहिँ हामी ठ्याक्कै यो के अरे तिपोरा कटेर अलि अगाडि छ, तिपोरा कटेर क्रस भइसकेको छ है। यस्तो जाम हुन्छ यो ठाउँमा, बाटोमा रोक्छ खाटेहरू। अलि साइड लगाएर रोक्नु नि होइन, मान्छे झार्नु छ मान्छे राख्नु छ अनि अलि साइड राख्नु नि, बिच बाटोमा रोकिदिन्छ भने छ्या हैरान। अहिले चाहिँ हामी अलि कुडिरहेछौँ होइन, किनभने अब रात पऱ्यो भने चाहिँ नि पुरै हाइवेमा चाहिँ नि आँखाभरि लाइट बालिदिन्छ क्या, पुरै डिम गरिदिँदै गर्दिनँ कसैले पनि। सो अलिकति छिटो नै हामीलाई यो हाइवे क्रस गर्नु छ होइन, रात परिसक्यो यार गाइस यार। साइकलवालाहरूले पनि हैरानै पार्छन् यार, बिच बाटोमा हिँडिदिन्छ चलाइदिन्छन् यार। ए कहाँ लैदिरहेको छ यसले, महाका डग्स बाटै छाड्दिन्न यार, रिसै उठेर आएको छ कतिखेर त यार। सो गाइस म अहिले आज अलिकति के भन्छ अरे अलिकति फ्रस्ट्रेसनमा छु, सो अलिकति मुख छोडिरहेको छु, सरी फर that है। सो म मान्छे जस्तो भने एकदमै कुल छु गाइस है, त्यो तपाईँहरूले हेरेर थाहा पाउनुहुन्छ। कसो गाइस? तराईको मौसमै यस्तो क्या, अँध्यारो के भन्छ अरे यो बादल लागेको हो कि के भन्छ अरे अर्को यो फगी फगी क्लाउड के के भन्छ यसलाई, ठ्याक्कै मुखमै आएन भने के भन्छ। दिउँसो पनि यस्तै हुन्छ कि कतिखेर त, तर अहिले चाहिँ साँच्चीकै रात परेको छ गाइस है। आज चाहिँ भ्लग चाहिँ भालुबाङसम्म जस्तो हुन्छ जस्तो लागिरहेछ, किनभने राति पर्छ होइन, रात पऱ्यो भने हैरान हुन्छ भिडियो बनाउने भ्लग बनाउनु पनि। सो हेरौँ ब्याट्रीले कहाँसम्म साथ दिन्छ, त्यहाँसम्म चाहिँ म मजाले भ्लग बनाउँछु। रात परिसकेको छ केटा हो। So all right guys, Chandrauta आइपुग्यो फाइनली, चन्द्रौटा आइपुग्यो फाइनली, चन्द्रौटा आइपुगेँ म है। मैले भनेको थिएँ नि गाइज होइन, टाइममा हाइवे क्रस नगरेपछि कसैले बाटो छोडिदिन्न, आँखामै लाइट बालिदिन्छ भने यही हो क्या गाइज। यस्तो लाइट बाल्छ नि दिमै गर्दैन कसैले क्या। सो केही भएन, अब यहाँबाट लगभग आधा घन्टाभन्दा अलि बेसी नै लाग्छ भालुबाङ पुग्नलाई। सो यहाँ अगाडि दाइको ससुरालीमा चाहिँ थोरै सामान रिसिभ गर्नु छ, अनि सामान रिसिभ गरेर हामी चाहिँ जान्छौँ सिधै। सो यो चाहिँ चन्द्रौटाको बजार गाइज है, रात परेको कारणले तपाईँहरू केही नै देखिरहेको छैन होला। सो त्यही नै हो। यो चाहिँ टुवे भएको कारणले चाहिँ मजा भइरहेछ। प्लस पोइन्ट मेरो चाहिँ यो अगाडिको हेडलाइट चाहिँ बल्यो नि त बल्छ कि होइन, तर अगाडि हुन्छ नि यो मडगाडले छेकिदिन्छ क्या। सो बाटै देख्दैन अगाडि, बजार मात्रै देख्दो रहेछ है, चारैतिर बत्ती छ नि त। सो मजा आइरहेछ केटा हो। राति आज चाहिँ होल नाइट राइड हानेर हामी चाहिँ लिबाङ पुग्ने हो है। चकचकीतिर खाना खान्छौँ मलाई हामी चाहिँ साइड। यहाँ चाहिँ मेला लागिरहेको रहेछ भित्र पुरा मस्त। आमामा पब्लिक हेर्नु, पब्लिक कति धेरै हो क्या पब्लिक यार। अब नै छ हाइवे होइन, त्यसपछि चाहिँ सिङ्गल वे हो, त्यसपछि त गाडीहरू त्यति भिड हुँदैन। भालुबाङसम्म चाहिँ अब यस्तै हो गाइज। सो दाइहरू कता गयो कता गयो यार। सो अलरेडी गाइज अहिले हामी चाहिँ दाइको ससुराली आइसक्यो, यहीँ अगाडि हो, यहाँबाट सामान ल्याउनु छ। My God, जङ्गल कहाँ हो यो? डर लाग्यो डर लाग्यो my lord. होट होट, यो बनकसको जङ्गल रहेछ नि त, ठ्याक्कै चनौडादेखि अगाडिको, सिपुरदेखि अगाडिको जङ्गल हुन्छ नि, सिपुरदेखि अलि अगाडिको जङ्गल रहेछ गाइज बनकस। यहाँबाट लाग्छ नि अझै एक घन्टै लाग्छ जस्तो लाग्छ है भालुबाङ पुग्नलाई। So alright guys, finally Bhalubang आइसक्यो, लुम्बिनी प्रदेशको राजधानी प्रवेशद्वार हामी प्रवेश गरिसकेका छौँ। सो अब अगाडि चाहिँ राप्ती ब्रिज गाइज, यहाँ चाहिँ डेन्जर एक्सिडेन्ट भएको थियो पहिला, बस झरेको ब्रिज यही अगाडिको हो। सो हामी चाहिँ भालुबाङ आइसक्यो। अब यहाँ चाहिँ हिमाल भाइको बाइक चाहिँ त्यहाँ एउटा मेरो आफन्त साइनो लाग्ने चाहिँ साइनोले चाहिँ साली भनेको घर चाहिँ राखेको छ है, त्यहाँबाट निकालेर मेरो भाइ चाहिँ आइपुगिरह, अनि उसलाई चाहिँ त्यो बाइक दिएर चाहिँ मस्त हामी तिनवटा बाइकमा जान्छौँ मजाले आनन्दसँग है। सो यही हो भालुबाङ है, बवाल छ, 6 लाइनको बाटो छ गाइस, देख्न सक्नुहुन्छ। सो यहाँबाट यसरी राइट टर्न गरेर हामी जानुपर्छ। सो मेरो भाइ देख्न सक्नुहुन्छ आइसकेको रहेछ। तल्लो बाटोमा हिँड, त्यहाँ त्यो गल्लीमा हिँड त, त्यहाँ छ बाइक, जाम बाइक भएको ठाउँमा जाम, नधर न, आइज आइज त्यो तल्लो यहाँ अगाडि। सो यहाँ अगाडि छ बाइक। यति कहाँ जानुभयो आमा साथी? पसल जानुभयो? ए बाइक निकाल्न आएको थियौँ क्या हामी, ल जाने भनेर। सो दाइ स्ट्यान्डिङमा त लागिरहेको छैन यार। दाइ कस्तो भयो राइड? ज्यान थाकेर आइरहन्छ। ल एकछिनमा भेटौँ है त।